Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक तयारी अन्तर्गत सेट 4 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यस सेटमा भने नेपालको संवैधानिक विकासक्रम लिएर उपस्थित भएकी छु। र त्यसभन्दा पहिला के जानकारी दिउँ भने स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू साथसाथै राष्ट्रिय अनुसन्धान विभागको पनि तयारी कक्षा भइरहेको छ। लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला जुन डिस्प्ले भइरहेको छ स्क्रलिङमा, अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ, अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि विभिन्न क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ नेपालमा संवैधानिक विकासको ढोका खोल्ने नेपाल सरकार वैधानिक कानुन 2004 कहिले जारी गरेको थियो? विक्रमसम्म 2004 माघ 13 गते। त्यसै नेपाल सरकार वैधानिक कानुन 2004 कुन राणा प्रधानमन्त्रीले जारी गरेका थिए? पद्म शमशेर। त्यस्तै नेपाल सरकार वैधानिक कानुन 2004 मा कति अनुसूची रहेको छ? 1 अनुसूची। त्यस्तै नेपाल सरकार वैधानिक कानुन 2004 मा कति भाग रहेको छ? 6 भाग रहेको छ। त्यस्तै नेपाल सरकार वैधानिक कानुन 2004 मा कति धारा रहेको छ? 68 धारा रहेको छ। त्यसै नेपाल सरकार वैधानिक कानुनमा संविधानको स्रोत कसलाई उल्लेख गरिएको थियो? श्री 3 लाई। त्यसै नेपाल सरकार वैधानिक कानुन 2005 साल वैशाख 1 गतेबाट जारी भई कहिलेसम्म सबै दफाहरू मुलुकभर लागू भइसक्ने कुरा भाग 1 मा उल्लेख गरेको थियो? विक्रमसम्म 2005 सालको अन्त्यसम्ममा। त्यसै नेपाल सरकारको वैधानिक कानुन मन्त्रीमण्डलमा कतिजना मन्त्रीहरू रहने व्यवस्था गरेको थियो? 5 जना। त्यसै नेपाल सरकारको वैधानिक कानुनमा मन्त्रीहरूको कार्यकाल कति वर्ष तोकिएको थियो? 4 वर्ष। त्यसै श्री 3 राष्ट्रसभा र भारदारी सभा मिलेर व्यवस्थापक सभा निर्माण हुन्थ्यो भने यस व्यवस्थापक सभामा कम्तीमा 60 जना र बढीमा कतिजना रहने व्यवस्था थियो? 70 जना। त्यसै भारदारी सभाका कतिजना सदस्यहरू श्री 3ले नियुक्त गर्न सक्ने व्यवस्था वैधानिक कानुनमा व्यवस्था थियो? 20 देखि 30 जना। त्यसै नेपाल सरकारको वैधानिक कानुनको भाग 4 मा व्यवस्थापिका सभाको पनि व्यवस्था गरेको थियो, जसको गणपूरक सङ्ख्या कति तोकिएको थियो? 1/4। त्यसै नेपाल सरकारको वैधानिक कानुनमा श्री 3ले अस्थायी कानुन जारी गर्न सक्ने कुरा जुनसुकै बेला खारेज हुन सक्ने र कति समयपछि स्वतः निष्क्रिय हुने व्यवस्था थियो? 6 महिना। त्यसै नेपाल सरकारको वैधानिक कानुनमा प्रधान न्यायालयको व्यवस्था गरी यसमा बढीमा कतिजना न्यायाधीशहरू रहन सक्ने व्यवस्था गरेको थियो? 13 जना। नेपाल सरकारको वैधानिक कानुनमा सरकारी आम्दानी खर्चको हिसाब जाँचको लागि के व्यवस्था गरेको थियो? प्रधान जाँचकीको व्यवस्था गरेको थियो। त्यसै निरङ्कुश राणा शासनको पतनपछिको पहिलो संवैधानिक विकास क्रममा नेपालको अन्तरिम विधान 2007 कुन क्रममा पर्दछ? दोस्रो क्रममा। त्यसै नेपालको अन्तरिम शासन विधानलाई 2007 साल चैत्र 17 गते मन्त्रीमण्डलले पास गरेको थियो भने कहिलेदेखि लागू गरिएको थियो? विक्रमसम्म 2007 साल चैत्र 29 गतेदेखि। त्यस्तै नेपालको अन्तरिम शासन विधान 2007 मा कति परिच्छेद छन्? 4। त्यस्तै नेपालको अन्तरिम शासन विधान 2007 मा कति भाग छन्? 7। त्यस्तै नेपालको अन्तरिम शासन विधान 2007 मा कति धाराहरू छन्? 47 धाराहरू। त्यस्तै नेपालको अन्तरिम शासन विधान 2007 कहिले राजपत्रमा प्रकाशित गरिएको थियो? विक्रमसम्म 2008 साल भदौ 4 गते। त्यसै नेपालको अन्तरिम शासन विधान 2007लाई कति पटक संशोधन गरिएको थियो? 7 पटक। त्यस्तै नेपालको अन्तरिम शासन विधानलाई अन्तिम पटक कहिले संशोधन गरेको थियो? विक्रमसम्म 2016 साल असार 14 गते। त्यसै नेपाल अधिराज्यको संविधान 2015 कहिले प्रस्तुत गरेको थियो? विक्रमसम्म 2014 चैत्र 3 गते। त्यसै नेपाल अधिराज्यको संविधान 2015 कसको अध्यक्षतामा गठित संविधान मस्यौदा समितिले बनाएको थियो? भगवती प्रसाद सिंह। त्यसै नेपाल अधिराज्यको संविधान 2015 को संविधान मस्यौदा समितिमा कति सदस्य थिए? 5 सदस्य। नेपाल अधिराज्यको संविधान 2015 को संविधान मस्यौदा समितिमा बेलायतका को संविधानविद संलग्न थिए? सर आइभर जेनिङ। त्यस्तै कति अवधिमा नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा तयार पारिएको थियो? 10 महिनाभित्र। त्यसै नेपाल अधिराज्यको संविधान 2015 को संविधान मस्यौदा समितिमा 5 सदस्य को को थिए? Bhagwati Prasad Singh, Sir Ivor Jenning, Hora Prasad Joshi, Ramraj Pant र सूर्यप्रसाद उपाध्याय। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल अधिराज्यको संविधान 2015 कसले जारी गरेका हुन्? राजा महेन्द्रले। त्यस्तै नेपाल अधिराज्यको संविधान 2015 कहिले जारी भएको हो? विक्रम सम्वत 2015 फागुन 1 गते। त्यसै नेपालमा पहिलो आम निर्वाचन कुन संविधानको आधारमा कहिले सम्पन्न भएको थियो? नेपाल अधिराज्यको संविधान 2015 को संविधानको आधारमा विक्रम सम्वत 2015 फागुन 7 गते सम्पन्न भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल अधिराज्यको संविधान 2015मा कति भाग छन्? 10 भाग। नेपाल अधिराज्यको संविधान 2015मा कति धारा छन्? 77। नेपाल अधिराज्यको संविधान 2015मा कति अनुसूची छन्? 3 अनुसूची रहेको छ। त्यस्तै नेपाल अधिराज्यको संविधान 2015 कहिले अपदस्थ भयो? विक्रम सम्वत 2017 पुस 1 गते। त्यसै संविधान निर्माण समितिले नेपालको संविधान 2019 को मस्यौदा कहिले तयार पारेको थियो? विक्रम सम्वत 2019 वैशाख 26 गते। नेपालको संविधान 2019 को संविधान निर्माण समितिको अध्यक्ष को थिए? ऋषिकेश शाह। नेपालको संविधान 2019 को संविधान निर्माण समितिको सदस्यहरू को को थिए? शम्भु प्रसाद गेवाली, प्रकाश बहादुर खत्री, अङ्गुर बाबा जोशी र डम्बर नारायण यादव थिए। त्यसै नेपालको संविधान 2019 को संविधान निर्माण समितिको सदस्य सचिव को थिए? कुलशेखर शर्मा। त्यसै नेपालको संविधान 2019 को घोषणा कहिले भएको हो? विक्रम सम्वत 2019 पुस 1 गते। त्यसै नेपालको संविधान 2019 को घोषणा कसले गरेका थिए? राजा महेन्द्रले। त्यस्तै नेपालको संविधान 2019मा कति भाग छन्? 20 भाग रहेका छन्। त्यसै नेपालको संविधान 2019मा कति धारा छन्? 97 धारा छन्। त्यसै नेपालको संविधान 2019मा कति अनुसूची छन्? 6 अनुसूची रहेका छन्। त्यस्तै नेपालको संविधान 2019 को पहिलो संशोधन कहिले भएको थियो? विक्रम सम्वत 2023 माघ 14 गते। त्यसै नेपालको संविधान 2019 को दोस्रो संशोधन कहिले भएको थियो? विक्रम सम्वत 2032 मङ्सिर 26 गते। त्यसै नेपालको संविधान 2019 को तेस्रो संशोधन कहिले भएको थियो? विक्रम सम्वत 2037 पुस 1 गते। यसो अर्को प्रश्न रहेको छ, नेपाल अधिराज्यको संविधान 2047 कहिले जारी भएको हो? विक्रम सम्वत 2047 कार्तिक 23 गते। र आजको अन्तिम प्रश्न रहेको छ, विक्रम सम्वत 2047 वैशाख 6 गते कसको अध्यक्षतामा 11 सदस्यीय अन्तरिम मन्त्री परिषदको गठन भएको हो? तत्कालीन नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति कृष्णप्रसाद भट्टराई। हस्, यही प्रश्न साथै आजको भिडियो यही टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् र साथसाथै तपाईँहरूले राष्ट्रिय अनुसन्धानका विभिन्न तहका कक्षाहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि विभिन्न क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।